मैले कराएँ होला, अशब्द बोलेँ होला होइन, त्यसको लागि म स्वीकार गर्छु।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। एक श्रीमतीले यतिसम्म श्रीमानलाई माया गर्छ भने तर यो माया श्रीमानले आखिर किन बुझेन? दर्शकवृन्द, श्रीमानले 40 लाख भन्दा बेसी चाहिँ श्रीमतीलाई ऋणमा डुबाएर श्रीमान फरार। दर्शकवृन्द, त्यति मात्र होइन, विभिन्न ब्याङ्कदेखि लिएर विभिन्न सङ्घ संस्थामा चाहिँ ऋण लिएर ब्ल्याक लिस्टमा परिसकेकी छिन् श्रीमती। त्यसपछि यति बेला श्रीमती रुँदै आत्तिँदै कराउँदै चाहिँ केही श्रीमान चाहिँ सम्पर्कमा आउँछ कि भन्ने एउटा आश बोकेर आउनुभएको छ। भिडियो अन्तिम समय हेर्नु कसरी यस्तो चाहिँ ऋणमा परिन् भन्ने भिडियोमा सम्पूर्ण जानकारी गराउनेछौँ। नमस्कार।
नमस्कार सर, म निर्मला कुमारी घिसिङ कटुवाल है, फेरि मेरो फुल नाम नागरिकतामा।
हजुर हजुर,
मेरो खास घर चाहिँ सुन्दरहरे चाहिँ 11 भन्ने कुरा थाहा छ। मेरो मुख्य घरमा बसोबास पहिलादेखि नै अब स्थायित्व त्यहाँको प्रष्ट भए पनि हामीलाई अधिकार चाहिँ प्राप्त छैन सर। यसै यसै गर्दै हामी बाहिर बाहिर बस्दा बस्दै लगभग अहिले 53 सालको मेरो बिहा। यसरी बस्दा बस्दै सर अब सङ्घर्षमा साथ दिँदा दिँदै आज चाहिँ सफारीको मेन चाहिँ ऋणमा पर्नुको कारण चाहिँ सफारीको बिजनेस को लागि चाहिँ वित्तीय संस्थाहरूबाट ऋण निकाल्यो। 60देखि सुरु भएको आज 8 वर्षदेखि लापत्ता हुनुहुन्छ मेरो श्रीमान। अनि आज म तत्काल एकदम इमर्जेन्सी कन्ट्रोल आफूलाई गरेर आउँदा चाहिँ सर हिजो म जुन समितिबाट बाहिरिँदा, मेरो टटबनको समितिबाट बाहिरिँदाखेरि म ब्ल्याक लिस्टमा परेको थाहा पाउँदा नानीहरूको पनि कमाइ यति धेरै छैन सर। एउटा प्राइभेट स्कुलमा टिचरको इन्कम स्रोत कति हुन्छ सायद सबैलाई थाहा नै छ है। उहाँहरूले ढाकछोप गर्नुभयो, उहाँहरूले मेरो व्यवहार सबै बोक्नु भएको छ, मलाई आजाद दिनुभएको थियो। तर उहाँहरूको कस्तो भने केही नगरेको जस्तो उहाँहरूले अहिले पनि यहाँ आउनलाई चाहिँ मना गर्नुभएको छ। उहाँहरूलाई एकदम दुःख छ म यहाँ आएकोमा र यो क्यामेरामा उहाँहरू देख्न चाहनु भएन र नाम पनि प्रष्ट नलिदिनु हुन अनुरोध पनि राख्नु भएको छ होइन। यस्तै हो सर। अब गर्दा गर्दै आज मसँग हप्ता दिन अगाडि एसईको रिजल्ट आएको छ। छोरीले पढ्न चाहेको विषय पढ्न नपाउँदा ऊ आफ्नै तनावमा छ। त्यसैले गर्दाखेरि म एकदम इमर्जेन्सी आएको छु। सम्पूर्ण मेरा आफन्तहरू लगायत अब हामी सबै आफन्त इन्डिया नेपाल सबैबाट हेरिदिएर सहयोग गरिदिनुहोस् होइन, खोजिदिनुहोस् अब होइन।
श्रीमानलाई खोजिदिनु होला। खास लु यो हामी पहिलो उयोमा चाहिँ जाउँ। श्रीमानले कसरी तपाईँलाई 40 लाखभन्दा बेसी ऋणमा पार्यो त भनिदिनुहोस् खुलस्त।
सफारीको लागि निकालियो सर। उहाँले जति कमाइ हुन्थ्यो त्यसरी एउटा ल्याउनु पर्थ्यो, त्यो थिएन। दिनु हाम्रो कमाइ अनि किस्ताको समयमा डिस्कस हुन्थ्यो। गर्दै गर्दै जाँदाखेरि इटेरीमा सफारीको लागि एउटा मुख्य स्रोत बनाएर बस्नुभयो उहाँ एक्लै। हामी विराट सोरुम होइन सर, भाडामा दिने उहाँले अनि एउटा आफै चलाउने गर्नुहुन्थ्यो।
सोरुम खोल्नुभयो। ओ ओ हो,
3टा 4वटा चाहिँ उहाँसँग थियो।
त्यसपछि
त्यस पछाडि के मोड आयो, उहाँले दमकमा ट्रान्सफर गर्नुभयो त्यो बिजनेसलाई।
हो
अनि बिजनेस उहाँ एक्लै बस्नुभयो, हामी विराट चोकमै बस्यौँ तर भाडामा विराट चोकमा।
हो
के भन्छ सुकुना कलेजमा मैले बाहिर क्यान्टिन चलाएँ। अब मैले गर्न सक्ने क्षमता त्योभन्दा माथि थिएन सर होइन। बाबुले बहिनी सानै थियो पढायो, आजसम्म 10 क्लाससम्म दाजुले उत्राएको छ बहिनीलाई प्राइभेट स्कुल आफू टिचिङ जहाँ गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूले पनि बुझिदिनु भएको छ। एउटा बहिनीलाई भए पनि त्यहाँ उहाँहरूले सहयोग गरिदिनु भएको छ, जुन अधिकार छोराछोरीले मात्रै टिचरको पाउनुहुन्थ्यो।
होइन, त्यो छोडिदिउँ, त्यो कुरा छोडिदिउँ।
हजुर हजुर,
अहिले मेन चाहिँ 40 लाख ऋणमा पर्नुभएको कुन कारणले त्योतिर चाहिँ जाउँ न।
सफारी नै हो सर। सफारीको स्रोतबाट गर्ने एउटा आशा बोकेर निकालियो ऋण। अब घरमा समयमा आउनुपर्ने जति आएर यो किस्ताहरू तिर्न नसके पछाडि तनाव बढ्दै गयो। त्यो ट्रान्सफर दमकमा गरे पछाडि त उहाँ हिँडिहाल्नुभयो नि सर, हिँडिहाल्नुभयो।
ऋण निकाल्यो निकाल्यो निकाल्यो
हिँडिहाल्नुभयो। एउटा सफारी लगेर चाहिँ त्यो के भन्छ पुरानो सामानहरू बेच्ने ठाउँमा छोडेर जानुभएछ कबाडीमा है।
कबाडीमा।
त्यो अब किन्दा त त्यो समयमा किन्दाखेरि त्यसलाई 80 देखि 85 हजारमा किन्न सकिन्थ्यो भने त्यहाँबाट 10,000 पैसा लिएर छोडेर जानुभएछ सर।
आमामामा, 80-85 हजारको सफारीलाई
हजुर, त्यो पनि मेरो श्रीमतीको किस्ता छ, म घर पुगेर आउँछु यो पैसा भनेर छोड्नु भएको अरे, बन्दकी राखेर आएन सर।
बन्दकी राखेर गएको, 10,000 पनि उकास्न आएन। श्रीमान पनि छैन अहिलेसम्म सम्पर्कबिन।
छैन छैन सर।
कति वर्षदेखि सम्पर्कबिन?
8 वर्ष त पुग्यो सर, 8 वर्ष पुग्यो।
आमामामा, 8 वर्षदेखि सम्पर्कबिन छैन केहीमा, मेसेन्जर न वाट्सएप न केहीमा छैन।
हजुर, छैन छैन, के कतै छैन सर। यो मेरो जुन अहिले यो उहाँकै पर्खाइमा जुन नम्बर चल्दैछ सर, मैले एकपल्ट सिम बिग्रियो र पनि उहाँले निकालिदिएर लगभग एक हप्ता पछाडि हिँडेको सिम यो नम्बरै मेरो चलिरहेछ सर।
कहाँको के भयो बेपत्ता। हजुर, श्रीमानको नाम के हो?
चन्द्रमणि कटवाल।
घर चाहिँ कहाँ नै ठ्याक्कै श्रीमानको?
उहाँको मुख्य घर सुन्दरहरू चाहिँ 11 जुडी स्कुलदेखि मुनि। उहाँको त्यो घर जग्गाबाट पाइने अधिकार भन्नुहुन्छ उहाँले चाहिँ अहिले जसले त्यो घर भोग गरी, त्यो घर भन्न मिल्दैन सर, त्यसको लागि त्यो जमिन भोग गरिराख्नु भएको छ। उहाँको नाम चाहिँ अमर कटवाल, मेरो काका ससुरा।
जस्तै त्यो छोडिदिउँ अहिले, पछि जाउँ त्यो मुद्दामा है।
हजुर,
अहिले चाहिँ ठ्याक्कै तपाईँको श्रीमानको घरमा चाहिँ श्रीमानको बुवा मम्मीहरूलाई सबैलाई सोधिसक्नुभयो?
बुवा मम्मी हुनुहुन्न, बुवा चाहिँ सानै मेरो देवर 1.5 वर्ष करिब हुँदा बित्नु भएको रहेछ, लगभग 40-42 वर्ष अगाडिको कुरो। सासू हराउनु भएको, हामीले खोज्यौँ तर उहाँलाई भेट्न सफल भएनौँ। अहिले काका ससुराले भोग गरिराख्नु भएको छ त्यहाँ।
ठिक छ। सुन्नुहोस्, तपाईँको श्रीमान होइन, तपाईँको श्रीमानले ती कुन कुन संस्था, ब्याङ्क संस्थाको नाम नभन्नु होला, कतिवटा संस्था या कतिवटा ब्याङ्कबाट ऋण निकाल्नु भएको थियो?
हजुर, त्यो बेलामा चाहिँ सर श्रीमान हुँदा चाहिँ 3-4वटा संस्थाहरूमा भइसकेको थियो करिब। त्यस पछाडि भनेको चाहिँ सर त्यही ऋणलाई घुमाउँदै फिराउँदै जाँदाखेरि चाहिँ अरू संस्थाहरू बढ्यो होइन, बढ्यो। त्यो बेलामा श्रीमानले हामीलाई अथवा नानीको बाबाले हामीलाई छोडेर जानु हुँदाखेरि चाहिँ छोराको चाहिँ 12 सकेर मात्रै आउनुभएको थियो। उहाँ चाहिँ इन्डिया पढ्नुहुन्थ्यो होइन। अनि 12 पढेर आउनुभएको मान्छे अब 6000 मात्रै तलब थियो सर, उहाँले पढाउनु भयो स्कुलमा होइन। त्यस पछाडि हाम्रो अरू उब्जाउ गरेर खाने अनि हाम्रो बस्ने बासहरू थिएन सर, हामी भाडामै बस्नु पर्थ्यो। अहिले चाहिँ हजुर भाडामै बस्नुपर्ने थियो।
भाडासम्म राख्यो। अहिले पनि भाडाकै भाडामा हुनुहुन्छ।
अहिले पनि अब मेरो नानीहरू भर्खर मैले छोरी एसी दिएर स्कुलबाट इन्टरबाट लिएर गएको छ, अहिले म माइतीमा छु होइन। त्यसले गर्दाखेरि अहिले पनि बाबुले एउटा आफ्नो बिजनेस क्लास केही अब होला सोच, भर्खर भाडामै सकेर लिएर गएको छ, फेरि पनि भाडामै लिएको छ अरे। अहिलेसम्म हामीलाई भाडाको जिन्दगीले छोडेकै छैन सर।
श्रीमानले त्यतिसम्म पुऱ्यायो, ऋणमा ऋणमा डुबायो, आफ्नो घर भन्ने छैन, भाडा घरमा।
हजुर, छैन छैन, हजुर छैन। अहिले अब माइतीले दिएको एउटा दाजुभाइ हुनुहुन्न थियो, त्यसै कारणले माइतीले बस्ने बास दिनुभएको छ। माइतीसँगै छु म, आमा बुवा हुनुहुन्छ, 85-86 वर्षकी मेरी आमा हुनुहुन्छ।
अब ब्ल्याक लिस्टमा परिसके भन्नु भएको छ, ब्ल्याक लिस्टमा परेकै हो त?
परेकै हो सर। मैले अब हिजो मात्रै मैले थाहा पाएँ सर, हिजो करिब 9 बजेतिर।
कसरी थाहा पाउनुभयो?
यो तटबन्धको एउटा हाम्रो समिति थियो, त्यो समितिभित्र कोषाध्यक्षमा बसेको थिएँ। अनि खोलादेखि हामी पीडित छौँ, हाम्रो जग्गा र टोलैको हिसाबले अब हामीलाई लु बसौँ राखौँ गरौँ भनेर भन्यो। अब हामीलाई राहत पनि आएको हो, 4 लाख को चाहिँ आधी काम सकेका छौँ, थप बजेट पनि अझै प्लस हुने कुरा थियो होइन सर।
अलिक छोटकरीमा भन्नु। हजुर,
अनि हामीले हिजो चाहिँ आधी काम गरिसके पछाडि चाहिँ पाउने पैसा पसाउनुको लागि चाहिँ अब खाता खोल्नु पर्दो रहेछ। खाता खोल्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ चेक लिनु हिजो जाँदाखेरि चाहिँ देखाइदिएपछि मैले अब त्यहाँबाट समूह के अरे समितिबाट निक्लिनु पर्ने र फेरि पुनः त्यो समितिलाई गठन गरेर प्रोसेस गर्नुपर्ने हुँदा आज समितिलाई नै तनाव परेको छ सर।
ब्ल्याक लिस्ट भनिदियो सिधै, तनाव, ब्ल्याक लिस्टमा तपाईँ पर्नु भएर अब के गर्नुहुन्छ?
हजुर हजुर हजुर
त्यत्रो 40-45 लाख भनेको रकममा त सानोतिनो रकम होइन, होइन? तपाईँ एउटा क्यान्टिनमा चाहिँ नानीहरूको लागि खाजा बनाउने मान्छे, सर्वसाधारण भनौँ न, होइन?
हजुर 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 सर।
त्यस्तो अब तपाईँको अवस्था तिर्ने अवस्था छैन। अब के गर्ने सोच छ त तपाईँको?
अब सर त्यही अन्तिम सोच अनि आशा यहाँ बोकेर आएको छु सर होइन। अब श्रीमान मेरो सकुशल हुनुहुँदो रहेछ। हामीले पुलिस प्रोसेसमा पनि जानकारी दियौँ, उहाँहरूले भन्नुभयो त्यस्तो लागि त अब लागि नै पर्नुपर्छ भन्ने कुरा भयो। अब लागु पर्नु हाम्रो अवस्था समय पनि थिएन, आर्थिक पनि थिएन सर। त्यसले गर्दाखेरि सकेन
प्रहरीमा हुलिया निवेदन दिनुभएको छ।
दिएको छ सर। अनि
तपाईँलाई शङ्का के लाग्छ, तपाईँलाई कहाँ छ जस्तो लाग्छ श्रीमान आफ्नो मनबाट?
मलाई चाहिँ लाग्छ सर, नेपालमा चाहिँ उहाँ हुनुहुन्न कि जस्तो लाग्छ, किनभने पहिलादेखि इन्डियाकै चहलपहलमा बेसी चल्ने व्यक्ति हुनुहुन्छ होइन।
अहिले पनि इन्डियामै छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्छ सर। म पहिला पनि करिब करिब 13-14 वर्ष मेघालय बसेर आएको सर।
ठिक छ। श्रीमानले तपाईँको ती ऋण परेको ऋणहरू तिर्छ जस्तो लाग्छ अब?
उहाँ शिक्षामा त्यति अगाडि नभए पनि आउट नलेजमा अगाडि हुनुहुन्छ, गर्ने नै खालको व्यक्ति हुनुहुन्थ्यो। यस्तो दिन आउला भन्ने कुरा सोचिएको पनि थिएन होइन। अब म चाहिँ भन्छु उहाँले हो मान्छेको मोड कहाँ गएर एक्सटेन्ड हुन्छ, यदि भएको रहेछ भन्ने कुरा रहेछ भने पनि उहाँलाई म आइदिनँ। अब अहिलेसम्म छोराले बुहारीले र लगायत श्रीमती अब मैले थेगी थामी गरिदिएको छौँ। आज हामी लास्ट स्टेपमा छौँ। उहाँलाई हामीले त्यस्तो नराम्रो बैगुन गरेको जस्तो त लाग्दैन, बैगुनी पक्ष हामीले गरेको जस्तो त लाग्दैन। हुन त अब हाम्रो भनाभन भयो होला, त्यस्तो नराम्रो त गरिएको छैन सर होइन। एउटै घरमा श्रीमान श्रीमतीमा हरेकको घरमा यो हुन्छ झैझगडा भन्ने कुरा सामान्यतया। त्यसको लागि
तपाईँलाई के लाग्छ श्रीमान अहिले सिङ्गल छ कि डबल छ जस्तो लाग्छ?
डबल छ जस्तो लागिसक्यो सर, तर अब हामीसँग प्रमाण छैन। गएको साल मेरो सम्धिनी र भाइले चाहिँ भेट्नु भएको रहेछ शङ्काको आधारमा, उहाँहरूले व्यक्ति भेटिएको होइन। छोराको बिहा गर्दाखेरि उहाँहरूको चिनजान थिएन।
हो,
त्यसले गर्दाखेरि विराटनगरमा एउटा देखा जुन देखेको आधारमा चाहिँ परबाट फोटो कैद गरेर सालाले भिनाजुलाई पठाइदिँदाखेरि मेरो बाबा हो भनेर उहाँले चाहिँ स्वीकार गरे पछाडि उहाँलाई गएर म एकपल्ट परिचय गर्छु अलिक पर परबाट।
तपाईँ प्रष्ट बोल्नु न, प्रष्ट बताउनु न, तपाईँ घुमाएर नगर्नु न कुरा।
हजुर
तपाईँको श्रीमानसँग अर्को केटी भेटाएको कि देखेको कि होइन?
हुँदाखेरि चाहिँ सर त्यहाँ लेडिज हुनुहुन्थ्यो अरे सर, हुनुहुन्थ्यो अरे, मतवाली रङको मतलब वर्णको होइन, अनुहारको हुनुहुन्थ्यो अरे सँगै।
हुनुहुन्थ्यो अरे मतवाली सँगै कहाँनिर हुनुहुन्थ्यो अरे?
यो सिडिओ कार्यालयमा उहाँ मेरो बुहारीको भाइ बाहिर जाने प्रोसेसमा हुनुहुन्छ।
हजुर,
त्यहाँ जाँदाखेरि चाहिँ भित्रबाट चाहिँ उहाँहरू पाहाडे कागज हातमा बोकेर गोजीमा पट्याउँदै हालेको देख्नुभयो अरे। झट्ट देख्दा हाम्रो ज्वाइँको जस्तो अनुहार छ भनेर भन्नुभएछ र।
भनेपछि तपाईँलाई शङ्का लागिरहेको छ चाहिँ कुनै केटी लिएर नै बसेको छ, कुनै कान्छी बिहा गरेर बसेको छ, शङ्का लागिरहेको छ।
हजुर हजुर, शङ्का चाहिँ त्यस्तो लागेको छ सर।
अब के लाग्छ तपाईँलाई भोलि गएर? अब हाम्रो सञ्जाल त चाहिँ विश्वभरि हेर्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले होइन, र हाम्रो सञ्जालबाट धेरै हराएको मान्छेहरू पनि भेटिरहेको छ, सम्पर्कमा आइरहेका छन्।
हजुर त्यही आशा त बोकेर आएको छु सर म। हजुर
भोलि गएर ठ्याक्कै कान्छीसँग भेट्यो भने के गर्नुहुन्छ तपाईँ?
सर, अब यसको लागि चाहिँ मैले अब यसरी नम्र भएर भन्दै गर्दाखेरि विभिन्न कर कमेन्टहरू आउँदा गलत नसोचिदिनु होला कृपया होइन।
हजुर
मेरो त्यस्तो मैले नराम्रो गरेको छैन आजसम्म। मैले श्रीमानले छोड्दा 3मा पढ्ने छोरी आज एसी दिएर उत्तीर्ण भएर निक्लेको छ। कसै कोही नगएको र कसैले नल्याएको केही पनि छैन। उहाँले सम्पर्कमा आइदिएर ससुरा आफ्नो गल्ती स्वीकार दिएर हामीलाई दिने जुन अधिकार छ सबै आफन्तहरूले तेरो पाउँछ सम्पत्ति भन्नुहुन्छ होइन।
हजुर,
दिलाइदिएर हामीलाई ऋणबाट मुक्त गरिदिनु भयो भने हामी यसरी नै मिडियामा आएर भोलि यो मिडियालाई धन्यवाद दिँदै बिदा पनि हुन्छौँ सर। हजुर हजुर हजुर
हो, मतलब मैले बुझेको तपाईँको मनको कुरा के हो, तर मैले बुझेको चाहिँ कान्छीसँग यदि भेटेको खण्डमा, भएको खण्डमा तपाईँसँग आउनु पर्यो सम्पर्कमा, आएपछि त्यहाँ सबैजनासँग होइन, गाउँले छिमेकी त्यहाँ जाने बुद्धिजीवीसँग बसेर छलफल गरेर तपाईँको विषयमा अनि तपाईँको पाउने अधिकार तपाईँलाई दिएर, यानि कि व्यवहारहरू सल्टाएर चाहिँ तपाईँले खदा लगाएर कान्छीसँग
हजुर आउनुपर्छ। हजुर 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 सल्टाएर हजुर हजुर हामी छोड अब कसरी होइन, चाहे मिलेर बसौँला चाहे छोडौँला, उहाँलाई म अशब्द गरेर होइन मैले सक्नु न, किनभने सर मैले त उसलाई माया गरेर आएको नि, म त 16 वर्षमा बिहा गरेर आएको नि त सर होइन, आएको नि त सर।
छोडिदिने। ए, एकैचोटि छोड्नु पनि सक्नुहुन्न। आमामा, यो हो त माया, हेर्नुहोस् हो बिचरा, हो हो हो,
17 वर्षको त हामी आमा छोरा नै छौँ डिरेन्ट होइन।
एकदमै एकदमै हो हो हो,
त्यसले गर्दाखेरि त्यो भोलिको पाटो भोलि नै हेरौँ न, तर पनि।
यति माया गर्नुहुन्छ तपाईँले भने श्रीमानलाई। श्रीमान हेर्नुहोस् बिचरा, हेर्नुहोस् तस्बिर आफै बोल्छ। एक श्रीमतीले यतिसम्म श्रीमानलाई माया गर्छ भने तर यो माया श्रीमानले आखिर किन बुझेन? हेर्नुहोस्, यति बेला श्रीमती श्रीमानको यादमा रोइरहेको छ भने श्रीमान भने बा कान्छीसँग छ, एउटा शङ्का छ कान्छीसँग छ भनेर देखेको भन्ने मान्छेहरूले बोलेको छ। यो भोलि चाहिँ छर्लङ्ग हुने कुरा हो। र हेर्नुहोस्, एक श्रीमतीले यति माया गर्छ भने श्रीमान कान्छीसँग रमाउँदै बसेकै होला नि त। पक्कै पनि यो भिडियो सक्दो सेयर गरी एउटा असल माया गर्ने श्रीमतीको श्रीमान खोज्नको लागि तपाईँले सहयोग गरिदिनु होला। र तपाईँको श्रीमानलाई भन्नुहोस्, नामसहित के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यही हो, मैले भनिसकेँ होइन। नमस्कार भन्नु पर्यो होइन। अब मेरो जे भने श्रीमान हो होइन, नमस्कारै गर्छु होइन।
श्रीमानलाई नमस्कारै गर्नुहुन्छ अहिलेसम्म? हजुर,
हो, एउटा कुकुरले पनि आफ्नो भाग खाँदाखेरि के अरे उसले कराएको अवस्था हुन्छ नि, म श्रीमती उहाँको गल्ती केही थाहा पाएर मैले गरेँ होला, मन दुख्यो होला, मेरो मतलब ऋणमा के अरे तनावमा म छँदाखेरि अब त्यसो गरेर हिँड्दाखेरि मैले कराएँ होला, अशब्द बोलेँ होला होइन, त्यसको लागि म स्वीकार गर्छु। तर अब चाहिँ छोरीको भविष्य नबिगारिदिनुहोस्। हामीलाई तिन पुस्ते ऋणमा मेरो बुवा हजुरबुवा मरेर गएको एउटा मृत आत्माहरूलाई पनि अशान्ति नदिकन आएर अब तपाईँले लिने ठाउँ पनि हामीले देखेका छौँ। काका ससुराले पनि आएर बस भन्नुभएको थियो, देवर काका ससुराको छोराले पनि आएर बस्नुहोस् भाउजू भन्नुभएको थियो। तर काकी सासूले रोक्नु भएको, हामीले के अरे वडा कार्यालयले 2 बन्डिल टिन झारिदिन्छु पनि भन्नुभएको थियो। अनि काकी सासूले नै दिनु भएन, त्यस पछाडि रोकिएर बसेका छौँ होइन। उहाँले के कसो गर्नुहुन्छ, कमाउनु भयो भएन त्यो आफ्नै ठाउँमा छ, आउनुहोस्, हाम्रो अधिकार हो त्यो, हामीलाई लिइदिनुहोस्, तपाईँको स्वर्गीय पिताले पनि शान्ति पाउनुहुन्छ।
श्रीमानको नाम के भन्नुहोस् त?
चन्द्रमणि कटुवाल।
चन्द्रमणि कटुवाल जी। हेर्नुहोस् अहिले
इन्डियामा चाहिँ सर उहाँले चन्द्र छेत्री पनि लेख्ने गर्नुभएको थियो है।
सुन्नुहोस्, तपाईँको नाम परिवर्तन गर्नुहोस्, तपाईँको हरेक हुलिया परिवर्तन गर्नुहोस्, तर हाम्रो माध्यमबाट धेरै मान्छे भेटाएका छौँ। भोलि गएर तपाईँलाई हामीले कान्छीसँग बस्दै हुनुहुन्छ, कोसँग बस्दै हुनुहुन्छ, रङ्गे हात बिहानको राति भेट्न नपरोस्, किनकि तपाईँको हुलिया प्रहरी प्रशासनसम्म पनि गइसकेको छ, तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ, मिडियाले पनि खोजिरहेको छ। यति ज्ञानी, यति बुझ्ने, यति समझदारी है श्रीमतीलाई छाडेर आखिर तपाईँ कहाँ जानुभयो? यो पापले, यो श्रीमतीको आँखाको आँसुले पक्कै नै छ। हेर्नुहोस्, लुकेर बसेर समस्याको समाधान हुँदैन। तपाईँ कति दिन लुक्नुहुन्छ? लुक्नुहोस्। एउटा मिडियामा पीडा र पीडित आउँछन्, पीडा भएर त मिडियामा आएँ, केही न्याय पाउँछु कि भनेर। हेर्नुहोस्, यो संसारमा बल्ल बल्लको जिन्दगीमा तपाईँको मात्र जिन्दगी होइन, उहाँको पनि जिन्दगी हो।
आज सर मैले मिडिया नै मेरो सबै थोक भगवान् हुँदो रहेछ। कति ठाउँबाट मैले सफल होइन, मिडियाहरूले भेटेर सफल भएकोहरू देखेको छु। मलाई भगवान्भन्दा माथि मलाई मिडिया चाहिँ मलाई लागेको छ सर है। र यही हो कुरो। अब
त्यस कारणले तपाईँ सम्पर्कमा चाँडै आउनुहोला। तपाईँहरूको के हो पक्कै पनि हामी सबैजना बसेर छलफल गरौँला है। समस्याको समाधान हुन्छ, यसरी लुकेर बसेर समस्याको समाधान हुँदैन। तपाईँ जतिसुकै लुक्नुहोस्, हामी तपाईँको श्रीमतीको तपाईँ सम्पर्कमा नआइन्जेलसम्म तपाईँको श्रीमतीको कुरा राखेको राखेकै गर्छौँ। हेर्नुहोस्, महिनामा कतिवटा भिडियो आउँछ, वर्षमा कतिवटा भिडियो आउँछ। पक्कै पनि हेर्नुहोस्, यो बजार हेर्नुभन्दा है तपाईँ चाँडै सम्पर्कमा आउनुहोस्, अनि मात्र हाम्रो भिडियो पनि स्टप हुन्छ, रोकिन्छ। तपाईँ नआइन्जेलसम्म सम्पर्कमा नआइन्जेलसम्म भिडियो आएको आएकै आएको आएकै आएको आएकै है, यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्। तपाईँ चाँडै सम्पर्कमा आउनुभयो भने हामी यो कार्य बन्द गर्छौँ, किनकि तपाईँको श्रीमती भनेको असली पीडित हो, असली पीडा भएर नै मिडियामा देखिनको लागि आएको, न त कोही पनि रहरले आउँदैन।
मलाई रहर थिएन सर, रहर थिएन सर।
रहरले आउँछ नि त, आफै सोच्नु होला, रहरले कोही आउँदैन।
20-25 हजार तलब छ नानीहरूको, बिहानदेखि बेलुकासम्म खर्च सर। दसैँमा खर्च आउँछ, उसले चाहेको जुत्ता लाउन सक्दैन, गुनासो आमासँग पोख्छ सर।
हेर्नुहोस्, एउटा जन्म दिइसकेपछि है, सन्तान भइसकेपछि आफ्नो रगत, आफ्नो खुनलाई स्याहार सुसार, पालन पोषण, शिक्षा पनि दिन सक्नुपर्छ। एउटा जन्मायो छोडिदिने, फालिदिने, त्यस्तो नगर्नु होला। हेर्नुहोस्, एकदमै पाप लाग्नेछ यो, सबैभन्दा ठुलो पाप यही हो। त्यसकारणले आफ्नो सन्तान के हो बुझ्नु होला र कसरी पालन पोषण गर्नुपर्ने, कसरी शिक्षा दिनुपर्ने, कसरी हेरचाह गर्नुपर्ने, यो तपाईँलाई सिकाउनु पर्दैन होला पक्कै पनि है। तपाईँ एउटा परिपक्व मान्छे नै हो, त्यसकारणले तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँलाई हामी चाहिँ तपाईँको श्रीमान सम्पर्कमा नआइन्जेलसम्म खोज्नको लागि हामी सक्दो सहयोग गर्ने नै छौँ है त।
हजुर, आशाभन्दा पनि भरोसा राख्छु र म टिमलाई नै धन्यवाद दिँदैछ बिदा हुन चाहन्छु। हजुर।
हस्, धन्यवाद।